समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
कृष्णाले पनि त्यसै गरी देखेकी रहेछन्, सबैले थाहा पाउनु भयो। त ब्रिटिस एम्बेसीमा कुरा पुग्नुपर्ने थियो, त्यो भएन छ। मान्छे एक दिन एक रातमा एकैछिन देखेको सपनामा देखेका मान्छेलाई त जिन्दगीभर बिर्सिन सकिँदैन। त्यहाँको नर्स डक्टरहरूले पनि भन्नुभएको थियो होइन, हाँसेको देखियो होइन, धेरै दिनपछि खुलेर हाँस्यो फेरि पलै पल परेको घाउ शरीरभरि। क्रिस्टिना कुर्नै बसिन्, आजसम्म पनि दिउँसो रुँदै थिइन् होइन। बेसहारा बेवारिसीहरू कोही पनि बेसहारा र बेवारिसी हुन नपरोस्। फिलिप बचाउ अभियानका ज्याकेटहरू लगाएर पनि मिडियाको अगाडि आएको देखियो होइन। तर त्यही ज्याकेट लगाएर ब्रिटिस काउन्सिलको अगाडि बसेर किन आन्दोलन गर्न सकेनन् त्यो?
अहिलेसम्म जुन नेपालमा जुन चाहिँ बेवारिसे भएर मरिरहेका छन्, बेवारिसे भएर कुहिएको अवस्थामा भएका लासहरूलाई लगेर हजुरले दाहसस्कार गर्नुहुन्छ।
यदि अब मैले अघि दिउँसो पनि एकजना प्रहरी प्रमुखसँग कुराकानी गरेका थिएँ, अब एम्बेसीसम्म, किनकि सोमबारसम्म एम्बेसी बन्द छ। साधारण एउटा व्यवहारिसी बाटोमा मरेको लासको त हामी मुचुल्का उठाएर प्रहरीको चाहिँ एउटा प्रक्रिया पुर्याउनुपर्छ।
भित्रको टिमहरूले चाहिँ होटेलमा लज लगेर बसेको भन्ने पनि कता कता मैले खबर सुने कि दाइ।
क्रिस्टिनालाई तानेर सबैले चाहिँ भनौँ न मिडियाको अगाडि बोल्न नदिएर, एक्लै बोल्न नदिएको लुम्बिनी के भन्ने एउटा त्यहाँ होटल रहेछ होइन।
आजको दिन हामी सबैको लागि अलिकति दुःखदायी दिन छ, किनकि सबैले मान्दै आउनुभएको, सबैले आश गर्नुभएको जुन चाहिँ बेलायती नागरिक, विदेशी नागरिकलाई पनि नेपालमा सम्भवतः सबैले रुचाउनु भएको फिलिप्सजीले आज हामी सबैको साथ छोडेर अलबिदा भएर जानुभएको छ। आजको यो घडी हामी सबैको लागि एकदमै नसोचेको घडी छ, तर पनि के गर्नुपर्छ, सम्हाल्नुपर्छ। प्रकृतिको then नै हो, सबैले जन्मिसकेपछि मर्नुपर्छ भनेपछि आज उहाँले पनि आफूलाई सदाको लागि संसारबाट टाढा लग्नु भएको छ। उहाँप्रति हामी सबैको तर्फबाट सहानुभूति त छँदैछ। आज मेरो साथमा हुनुहुन्छ उहाँ फिलिप्सलाई चाहिँ सुरुदेखि अन्तिमसम्म अहिलेसम्म पनि हेर्दै आउनुभएको, देख्दै आउनुभएको, उहाँको बारेमा उहाँले गर्ने कामहरू पक्कै पनि थाहा छ, देखिसक्नु भएको छ, फ्रेममा देख्नु भएको छ। आज बिनय दाई हुनुहुन्छ मसँग, उहाँसँगको कुराकानी म अगाडि बढाउँछु। फिलिप्सजीको मृत्यु भइसकेपछि योभन्दा पछाडिको कामकाजहरू के के छ, कसरी चाहिँ अगाडि लाने भन्ने कुरो भएको छ उहाँको टिमहरूले। दाई पनि आज उहाँ हुनुहुन्थ्यो, त्यही भएर उहाँसँग कुराकानी गर्न चाहन्छु। दाई, तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा।
धन्यवाद।
सुरुमा दाई, आज हामी सबैको लागि अलिकति दुःखको दिन छ, दुई शब्द हजुरको श्रद्धाञ्जली के भन्न चाहनुहुन्छ फिलिप्सजीलाई?
त्यही हो, अब फिलिपको मृत्यु भयो आज। मृत्यु साँचो सत्य कुरा हो, तर कस्तो मृत्यु मर्ने भन्ने खालको कुरो आफैमा भर पर्छ भन्ने कुरा हो। र एउटा फिलिपलाई त्यो मृत्युको अवस्थामा देखिरहँदाखेरि चाहिँ नि मलाई एउटा कुरा याद आयो, बर्मा गए पनि कर्मसँगै भनेर भन्नुहुन्थ्यो हाम्रो बुवा आमाले होइन। अनि फिलिप एउटा ब्रिटिसको नागरिक, ब्रिटेनबाट होइन, बेलायतबाट नेपाल घुम्न भनेर आए होइन। तर त्यो एउटा भनौँ उनको कर्म भनेको चाहिँ नि यही, अब यहाँ आएर यो अवस्थामा यसरी नेपालमा मृत्यु हुन लेखाएर रहेछ, मृत्यु भयो। उहाँको आत्माको चिर शान्तिको कामना र सधैँभरि उहाँको आत्माले शान्ति पाओस्। एउटा विदेशी नागरिक नेपाली भूमिमा आएर मृत्युवरण गर्नु पर्यो। सबै नेपालीले साथ दिनुभयो, देश विदेशमा हेर्नुहुने, उहाँलाई चिन्नुहुने, देख्नुहुने होइन, विभिन्न सामाजिक सञ्जालबाट देख्नुहुनेहरूले पनि साथ दिनुभएको रहेछ, साथ दिनु पनि भएको हो होइन। र त्यहाँ हाम्रो क्रिस्टिना बहिनीले पनि वीर अस्पतालमा जब मैले पनि वीर अस्पतालमै देखेको हो, त्यहाँदेखि केएमसीबाट नर्विकसम्म उनले एकदम अनवरत अहोरात्र खटिएर साथ दिइन्, उनलाई पनि सल्युट भन्न चाहेँ होइन। र प्लस वीर अस्पतालसम्म आइसकेपछि भिडियोबाट सबै देश विदेशका साथीहरू म लगायत होइन, क्रिस्टिनाले पनि त्यसै गरी देखेकी रहेछन्, सबैले थाहा पाउनु भयो यस्तो खालको विदेशी नागरिक एउटा बेसहारा छन्, सबै मिलेर साथ दिउँ भनेर चाहिँ जुन एउटा भिडियो आयो, त्यो भिडियो सार्वजनिक गर्नुमा पनि हाम्रो शिशिर भण्डारीजी होइन, उहाँको टिम, उहाँलाई पनि एकदम thank you भन्न चाहेँ। तर अथक प्रयास हुँदाहुँदै पनि म पनि नर्विक पुगिसकेपछि अब अप्रत्यक्ष रूपमा साथ त रहेँ होइन, तर उहाँको मृत्यु आज भयो दिउँसो 1 बजेको हाराहारीमा। उहाँको आत्माले शान्ति पाओस्।
शान्ति पाओस्। अब सुरुको दिनदेखि हजुरले निहाल्दै आउनु भएको छ फिलिपजीलाई होइन, भनेपछि आजको दिनमा र सुरुको दिनमा र आजको दिनमा हजुरले उहाँ हस्पिटलमा गइसकेपछि फरक के पाउनुभयो त? के कुरालाई अलिकति यो चाहिँ भएन है, यो चाहिँ नहुन पर्ने थियो तर यो आज यहाँ भयो भनेर जस्तो लाग्यो हजुरलाई, के लाग्यो आजको त्यहाँको माहौल हेर्दाखेरि?
अब हुनुपर्ने कुरा त ब्रिटिस एम्बेसीमा कुरा पुग्नुपर्ने थियो, त्यो भएन छ होइन। पत्र गएको छ अरे भन्ने खालको कुरा भयो।
पत्र गएदेखि नेपालको एम्बेसी होइन नि त, ब्रिटिसको एम्बेसी हो होइन। उनीहरूलाई आफ्नो देशको इज्जत छ, आफ्नो देशको नागरिकको माया लाग्छ, सम्मान गर्छन् उनीहरू विदेशीहरू होइन। किन आएनन् त यत्रो दिनसम्म भन्ने खालको कुरा। र फिलिपको मृत्यु जसरी वीर अस्पतालको मान्छे एक दिन एक रातमा एकैछिन देखेको सपनामा देखेका मान्छेलाई त जिन्दगीभर बिर्सिन सकिँदैन, सक्दैनन्। मैले पनि फिलिपलाई जब वीर अस्पतालमा देखिसकेपछि आधा एक घन्टा भन्दा पनि धेरै, अझ 3 घन्टा जति नै होइन फिलिपसँग मैले बोलेको थिएँ, ऊ हाँसेको थियो होइन। मैले उसलाई हँसाउन सकेको थिएँ एकछिनमा पनि। त्यहाँको नर्स डक्टरहरूले पनि भन्नुभएको थियो होइन, हाँसेको देखियो होइन, धेरै दिनपछि खुलेर हाँस्यो फिलिप भनेर पनि भन्नुभयो। डाक्टर विकास भन्ने हुनुहुन्थ्यो त्यहीँ नै होइन। अनि वीर अस्पतालकै डाक्टर भूपेन्द्र बस्नेत हाँसेको देखियो अरे भनेर भन्ने खालको कुरा गर्नुभयो। एकदम मैले चाहिँ उसलाई एउटा त्यो मनोसामाजिक उपचार पद्धतिमा म बसेको र मैले त्यही गराइरहेको भए भएर त्यो पनि एउटा बेग्लै प्रकारको उपचार हो जस्तो लाग्यो उसलाई। डाक्टरको औषधि उपचार त भइरहेकै थियो होला त्यहाँ पनि र यहाँ नर्भिकसम्म पनि भयो, तर त्यसलाई अलिकति हँसाउन सक्नु होइन मैले उसँग चाहिँ कुराकानी गर्दाखेरि। तर उसलाई त्यहाँ बेडबाट निकालेर यता केएमसी ल्याउँदाखेरि अर्को बेडमा सार्दाखेरि त्यो रगतै रगत भएको ओछ्यान कसरी सहेर बसेको थियो होला फिलिप बिचरा। त्यसपछिबाट अरू सामाजिक सञ्जालमा आए, यसको भोलिपल्ट केएमसी लगेपछि त्यो पलै पल परेको घाउ शरीरभरि होइन। अनि मान्छेको मृत्यु हो, मृत्यु अब कस्तो मृत्यु मर्ने, उनी अब फिलिपको मृत्यु यस्तै भयो। र मैले चाहिँ नि उनलाई वीर अस्पताल, केएमसी प्लस नर्भिकमा पनि म एक दिन गएँ होइन, एक दिन दुई दिन गएँ। र अरू बेलामा चाहिँ म एकदम किप एन्ड टचमा बसेँ, किनकि हाम्रो काम भनेको, मेरो काम भनेको कतिपय साथीहरूलाई थाहा छ होइन। मैले अब किनकि पछिल्लो समयमा बेसहारा बेवारिसीहरू कोही पनि बेसहारा र बेवारिसी हुन नपरोस् भन्ने कुरा र बेसहारा भएकाहरूलाई अथवा उपचारको खाँचो भएकाहरूलाई सम्बन्धित व्यक्ति अथवा प्रहरी प्रशासन अथवा कसले हामीलाई सम्पर्क गराइदिनुहुन्छ, अस्पतालमै व्यवहारिसीहरू आएको हुन्छन्, उनीहरूलाई उपचारसम्म लगिदिने र उपचार गराइदिने कुरा। फिलिपको उपचारमा त हामी गएपछि त्यहाँ क्रिस्टिना थिइन्, उनले पहल गरेपछि त्यहाँ एक दुईजना आउन थालिसक्नु भएको थियो। केएमसी लाने भन्ने कुरा भयो। केएमसीसम्म पुग्दा पुग्दै त उहाँलाई 10-15 हजार रुपियाँ सहयोग पनि त्यतैतिर आउन थालिसकेको थियो। केएमसीसम्म पुर्याइसकेपछि मान्छेहरूको भिडभाड हुन थाल्यो त्यहाँ, उसलाई हामी कुर्छौँ, हामी गर्छौँ, के रहेछ कसो रहेछ भन्ने खालको मान्छेहरू आउनुभयो र मिडियाहरू पनि आइसक्नु भएको थियो। मिडियाको धेरै ठुलो हात र योगदान छ नि त होइन। भनेपछि यसो विचार गरेँ, मेरो काम भनेको अब म चाहिँ व्यवहारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र, व्यवहारिसीहरूको सारथी, व्यवहारिसीको साथी भनेर भन्नुहुन्छ कतिले होइन। मैले आफ्नो कर्म गरेँ आउँ, जे देखेँ त्यही गरेँ। म आफै पनि व्यवहारिसी, फिलिपभन्दा बढी व्यवहारिसी भइसकेका व्यक्ति। मैले आफ्नो स्वभावमा परिवर्तन नगरे भएदेखि त्यो बेलामा आफ्नो लत हुन्छ नि, म पनि त्यही अनुसारले नै एउटा व्यवहारिसी अवस्थामा कुनै ठाउँ, देशकै कुनै एउटा जिल्ला, कुनै गाउँ अथवा कहाँ गएर मर्नु पर्थ्यो होला, त्यो साँचो सत्य कुरा हो, सबैलाई थाहा छ होइन। तर भनौँ न फिलिपको मृत्यु चाहिँ अब त्यसरी भइसकेपछि अब एउटा चाहिँ नि हुन्छ नि, अब चाहिँ नि के अरे चाहिँ नि अब यो अब केएमसीसम्म पुऱ्याइसकेपछि चाहिँ मलाई के लाग्यो भनेदेखि अब फिलिप व्यवहारी चाहिँ छैन, उसका साथ दिने मान्छेहरू आइसके, उसलाई कुर्ने मान्छेहरू त्यो क्रिस्टिना छिन्, हिजोदेखि थिइन्, अब पनि उसको फेरि त्यो क्रिस्टिनाले उसलाई गरेको सेवा, आफ्नोपन, आफ्नो मान्छेलाई भन्दा बढी गरेको माया जुन देखेँ मैले पनि क्रिस्टिनाबाट धेरै कुरा सिक्नुपर्ने रहेछ सेवाको लागि भनेर मैले प्रत्येक पटक भन्दै आएको हो होइन। अनि अब हाम्रो काम त बेसहारा बेसहारा व्यवहारिक कोही नभएका व्यक्तिहरूलाई सहारा दिने अथवा अस्पताल लाने अथवा सद्गत गराइदिने मृत्यु भयो भने भन्ने हो नि त। तर अब त फिलिपले सहारा पाए होइन। अनि मैले क्रिस्टिनालाई ल क्रिस्टिना भनेर चाहिँ नि त्यहाँ पठाइसकेपछि अनि म चाहिँ नि बिस्तारै बिस्तारै, किनकि त्यहाँ अब मिडियामा होइन अब अरू साथीहरू आइसकेका थिए। अब हाम्रो काम त फेरि त्यसको भोलिपल्टदेखि नै जब उनलाई केएमसी पुऱ्याइयो, केएमसीको भोलिपल्टदेखि नै हामीसँग त विभिन्न अस्पतालमा बेसहाराहरू छन्, व्यवहारिक छन्, बाटो बाटोमा कतिको फोन आइरहेको हुन्छ, यता आश्रम अथवा अस्पतालमा अथवा व्यवहारिक लासहरू नै कति छन् होइन, कुन लासलाई कुन बेला लगेर सद्गत गर्ने, कहाँ के कसरी भन्ने खालको हाम्रो त प्रत्येक दिनको दिनचर्या त्यही थियो विगत 4-5 वर्षदेखि। भनेपछि अनि त्यसपछिबाट चाहिँ नि नर्भिकसम्म ल्याइसक्दाखेरि चाहिँ नि उनको टिम बनिसकेको थियो उपचारको लागि होइन। भनौँ न सरसहयोगहरू पनि आइरहेको थियो, मिडियाहरूले धेरै सहयोग गर्नुभयो, देश विदेशमा भएका साथीहरूले पनि भनौँ न ल यो के अरे एउटा विदेशी नागरिक एउटा बेसहारा रहेछन् उनको लागि भन्ने खालको कुरा हो। पछिल्लो समयमा क्रिस्टिना कुर्नै बसिन्, आजसम्म पनि दिउँसो रुँदै थिइन् होइन। पछि त्यहाँ टिम बन्यो, टिमको धेरै ठुलो अभियान भइसकेछ होइन, त्यो पनि हेर्दै गएँ मैले होइन। फिलिप बचाउ अभियानका ज्याकेटहरू लगाएर पनि मिडियाको अगाडि आएको देखियो होइन। भनेपछि धेरै ठुलो अभियान रहेछ, फिलिप बचाउनको लागि त ज्याकेटै लगाइसकेछन् भनेपछि ज्याकेटै लगाएर फिलिप बचाउन लगाइसकेपछि भनेपछि अब फिलिप बाँच्छन् भने जस्तो लाग्यो अब मलाई।
बाँच्छन्।
तर मनमा त्यहाँनिर चाहिँ खड्किया के थियो भनेदेखि यो ज्याकेट लाएर नर्भिक अस्पतालको वार्डमा अथवा नर्भिक अस्पतालको आँगनमा मिडियाको अगाडि फिलिपलाई अब यो भइरहेछ, यसरी भइरहेछ, यो गर्दैछौँ, यति पुगेन, अब यसै गर्न पाए हुन्थ्यो भनेर त्यो हात पसार्नु त थियो त्यहाँनिर। किनकि नेपालीहरूको मन ठुलो छ, जुनसुकै ठाउँमा बसेका नेपालीहरूको मन, उनीहरूले ल जे सक्छन् जसरी सक्छन् उनीहरूले चाहिँ गरी पनि रहेको छन्, गर्छन् पनि, हामी पनि गर्छौँ होइन। तर त्यही ज्याकेट लाएर ब्रिटिस काउन्सिलको अगाडि बसेर किन आन्दोलन गर्न सकेनन्? तेरो देशको एकजना व्यक्ति व्यवहारिक अवस्थामा नेपालमा छ, तँलाई हामीले पत्र पठाइसकेका थियौँ, किन व्यवस्था गरिस्? कि मेरो देशको नागरिक होइन भन्, हामीसँग पासपोर्ट छ होइन भनेदेखि किन तैँले व्यवस्था गरिस्? कि मान्छे पठा होइन, खर्च दिन सक्दैनस् भनेदेखि हाम्रो दाजुभाइहरूले हामी जुटाइदिरहेको छौँ, तर एकपल्ट बुझ्न त आइज भनेर किन धर्ना दिन सकेनन् त्यो फिलिप बचाउ अभियान लिएर होइन?
अब त यो कुरो निकाल्दाखेरि मैले एउटा कुरो सोध्न के मन लाग्यो भन्दा, हजुरले अब अहिलेसम्म जुन नेपालमा जुन चाहिँ व्यवहारिसे भएर मरिरहेका छन्, व्यवहारिसे भएर कुहिएको अवस्थामा भएका लासहरूलाई लगेर हजुरले दाह संस्कार गर्नुहुन्छ। एक हिसाबले हेर्ने हो भने फिलिप्स पनि हाम्रो देशको नागरिक होइनन्, बाहिरको देशको नागरिक, जुन चाहिँ अलपत्र र व्यवहारिसे अवस्थामा भेटिए, उनको मृत्यु पनि एक हिसाबले अहिले पो दुई तिनजनाको साथ पाएर उहाँ चाहिँ व्यवहारिसे हुनु भएन। खासमा भन्ने हो भने त उहाँको पनि त व्यवहारिसे मृत्यु हो नि त।
व्यवहारिक
भनेपछि योभन्दा अगाडिसम्म नेपालमा व्यवहारिसे लासलाई कसले जलाउने, कसको जिम्मा भनेर कसैले पनि लिएको छैन। भनेपछि अहिलेको हितमा हजुरले चाहिँ यो काम गरिराख्नु भएको छ भने हजुरको हक चाहिँ कतिको लाग्छ, जुन चाहिँ अब यदि उहाँलाई उहाँको देश नपठाउने भनेपछि त्यो दाह संस्कार गर्नमा हजुरको हात कतिसम्म देख्नु भएको छ हजुरले?
होइन। यसमा हात भन्दाखेरि पनि अब अहिलेसम्म 186 87वटा भइसक्यो व्यवहारिक शवहरूको मैले आफ्नै हातले पशुपति आर्यघाटमा दागबत्ती दिइसकेको होइन। र फिलिप पनि अब भनौँ न अझ पनि 116वटा लासहरू त नेपालीकै लास बाँकी छन्, कतिपय इन्डियनको लास छ होइन, त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ प्रहरी प्रक्रिया अनुसार सबै चिज भइसकेका कुराहरू। भनेपछि यदि अब मैले अघि दिउँसो पनि एकजना प्रहरी प्रमुखसँग कुराकानी गरेका थिएँ, अब एम्बेसीसम्म, किनकि सोमबारसम्म एम्बेसी बन्द छ, सोमबार थाहा हुन्छ, सोमबार पछि हामी सल्लाह गरौँ न भन्नुभएको छ। र व्यवहारिक नै मृत्यु भएको हो होइन, तर थिए मान्छेहरू, उसको टिम बनाएको थियो होइन। र चाहिँ एउटा त्यो अवस्थामा चाहिँ हकको कुरा चाहिँ होइन यो, किनकि बेसहाराको एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी व्यवहारिसे भनेकाहरूको अब हामी हुनुपर्छ भन्ने अभियान हाम्रो नारासहित हामी अगाडि बढिरहेका हौँ। र व्यवहारिसे बेसहाराहरूको अब हामी हुनुपर्छ। उसको मृत्यु भइसकेपछिको कुरा छ होइन, मृत्यु भइसकेको पछिको कुरालाई हामीले खण्डन विखण्डन गरेर त्यो गर्न खोजे होइन। मृत्यु छ, उसले अन्तिम सद्गत र श्रद्धाञ्जली पाउनुपर्छ। अब ब्रिटिस एम्बेसीले होइन ल ठिकै छ, अब हाम्रो देश उसको देशमा पनि उसको श्रीमती पनि बितिसकेको, छोरी पनि छैन होइन, यता उसको आफन्तहरू छैनन् भन्ने कुराहरू आएछ। तर ब्रिटिस एम्बेसीले उसको गाउँ, उसको कोही दाजुभाइ कोही मान्छे भेटाएर उतै लान्छु भन्यो भनेदेखि त्यो अधिकारको कुरा हो, त्यो उता जान पाउनुपर्छ। तर होइन अब चाहिँ नि नेपालमै सद्गत गर्ने भन्ने हो भनेदेखि चाहिँ नि भनौँ न प्रहरी प्रशासनको हामी साधारण एउटा व्यवहारिक बाटोमा मरेको लासको त हामी मुचुल्का उठाएर प्रहरीको चाहिँ एउटा प्रक्रिया पुऱ्याउनुपर्छ। उहाँको पनि प्रहरी प्रक्रिया पुग्यो र एम्बेसीले चाहिँ नि ल ठिकै छ, के अरे चाहिँ नि यहीँ दाह संस्कार गर्ने सद्गत गर्ने भन्छ भनेदेखि मैले भनिहालेँ नि अहिलेसम्म 187वटाको सद्गत गरिसकेका हो होइन।
यहीँ दाह संस्कार
र मलाई फिलिपसँग मैले एकछिन खेलेको छु, जिस्केको छु, फिलिप बा भनेर भनेको छु होइन, ऊ हाँसेको छ मसँग होइन। र मलाई साँच्चीकै एउटा आत्मीयता, सबैले आत्मीयता देखाउनु भएको छ र मैले पनि एउटा नजिकबाट उसको गन्ध, सासको गन्ध, उसको शरीरको गन्ध महसुस गरेका व्यक्ति हुँ होइन। त्यही भएर चाहिँ नि फिलिप बेसहारा छैनन्, फिलिपको आफ्नो मान्छे भन्ने कोही छैन भनेर भन्नु परेन। फिलिपको दागबत्ती र उसलाई अन्तिम सद्गत र श्रद्धाञ्जली म ससम्मान होइन, राजकीय सम्मानसहित त भन्न सक्दिनँ म होइन, तर त्यो शरीरलाई व्यवहारिक शरीर अथवा व्यवहारिक शव बनाउन दिन्न म। एउटा पार्थिव शरीर भन्छ नि, अलिकति एउटा पार्थिव शरीर हो, उहाँको पार्थिव शरीरलाई म आफूले देखेको जानेको र सबै हाम्रो प्रहरी प्रशासन, अस्पताल, को को छन् सम्बन्धित निकायहरू सबैको उपस्थितिमा होइन, उहाँसँग फिलिपलाई उपचारमा बस्नुभएका सबैजना होइन, र चाहिँ सबैको चाहिँ उसमा के अरे चाहिँ रोहबरमा होइन, फिलिपलाई दागबत्ती म मेरै हातले म आफै दिन्छु।
पार्थिव एकदमै दाइ, यो तपाईँको लागि र हामी सबैको लागि एउटा सम्मानजनक काम पनि हो, किनकि उहाँले काम पनि यस्तै प्रकारको गर्नुभएको छ भने सायद यदि नेपालमा उहाँको दाह संस्कार गर्नुपर्छ भने त्यसमा सबैभन्दा बढी उहाँले भनिसक्नु भएको छ, म पार्थिव शरीरलाई ससम्मान मैले जति गर्न सक्छु त्यो अनुसार उहाँलाई चाहिँ दागबत्ती दिन तयार छु भन्नुभएको छ। एकदमै महानले नै तपाईँ ठुलो हुनुहुन्छ भन्न पर्दैन त। मैले अर्को कुरा पनि एउटा कता कता सुने मैले, यो कुरा सत्य हो या होइन, किनकि तपाईँले धेरै देख्नु भएको छ, धेरै जानु भएको छ, त्यहाँ बुझ्नु पनि भयो होला माहौललाई होइन। मैले एउटा कुरो के सुने भन्दा जुन चाहिँ यो फिलिप्स बचाउ अभियानमा बसिसकेपछि त्यहाँभित्रको टिमहरूले चाहिँ होटेलमा लज लगेर बसेको भन्ने पनि कता कता मैले खबर सुनेँ कि दाइ। हजुरले यसको बारेमा के बुझ्नु भएको छ भनेपछि हाम्रो दर्शकहरूलाई यो पनि खुलाइदिनु होला।
होइन, त्यो चाहिँ नि मैले अघि नै नर्विक अस्पतालमा गइसकेपछि त्यहाँको एकजना गार्ड भाइले मलाई चिन्नु हुँदो रहेछ। अस्ति कान्तिपुरको सुमनसँग भन्ने कान्तिपुर टेलिभिजनमा मैले हजुरलाई हेरेको देखेको सर भन्नुभयो, मलाई खुसी लाग्यो। मैले अँगालो मारेँ उहाँसँग। मिडियाका साथीहरू गइसकेपछि त्यो अरू एक दुईजना पनि हुनुहुन्थ्यो। अनि भनेपछि अनि मलाई खुसी लाग्यो होइन। अनि उहाँले भन्नुभयो, मैले त्यो अरू मिडियासँग बोलिरहेको उहाँले सुनिरहनु भएको रहेछ। अनि उहाँलाई पनि मनमा कता कता खड्केछ क्या, दाइले यो सरले ठिकै बोल्यो कि भाइ क्या भनेर, किनकि म खरो छु, अलि बोल्नुपर्ने ठाउँमा भन्नुपर्ने ठाउँमा चित्त नबुझेको कुराहरू म सबैको अगाडि नै भन्छु होइन। अनि त्यहाँ कुरा गर्दै थिएँ। त्यसपछिबाट कृष्णालाई तानेर सबैले चाहिँ भनौँ न मिडियाको अगाडि बोल्न नदिएर, एक्लै बोल्न नदिएको, ग्रुपमा चाहिँ बोल्ने रे अथवा कृष्णा आउनु नानी मैले भन्दा पनि तिमीले बोल्दा राम्रो होइन। मलाई कृष्णाले बिहान 10 बजे 10:30 बजे नै मलाई फोनमा म्यासेज गरिसकेको छ, मसँग छ यहीँ म्यासेज। हाम्रो फोनमा कुराहरू हुन्थ्यो, नानी के छ कसो छ राम्रो भइरहेछ। डाक्टर चाहिँ विप्लव त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ उसको नर्विक अस्पतालको, उहाँसँग मेरो कुराहरू भइरहेछ। थाप्थेल अस्पतालको प्रहरी जसले चाहिँ त्यो के अरे त्यो नर्विक अस्पताललाई हेर्छ, उहाँसँग कुराहरू भइरहेछ। त्यहाँको गार्ड दाइहरूसँग कुराहरू भइरहेछ होइन। भनेपछि अनि त्यो कृष्णासँग पनि त्यहाँ नानी है के हामी त धना नमान भनिरहेको बेलामा उनले मलाई टाइम टाइममा यस्तो छ यो छ यति भइरहेछ राम्रो भइरहेछ, पैसाहरू यसरी हामीले तिरिरहेको छौँ यसरी भइरहेको छ भन्ने खालको कुराहरू त गर्थिन्। अनि बिहानै 10 बजेर 46 11 बजेको हाराहारीमा चाहिँ नि अवस्था क्रिटिकल छ, उहाँको मृत्यु हुने लगभग अब चाहिँ नि अब मृत्यु हुने जस्तै भइसक्यो भनेर मलाई म्यासेज गरेँ। मैले फोन गरेँ, त्यसपछिबाट एकछिनपछि फोन गर्दाखेरि त्यस्तै अवस्था छ भनेपछि अनि लगभग 1 बजेको हाराहारीमा मृत्यु भएको खबर मैले क्रिस्टिनाबाट थाहा पाएको होइन। भनेपछि मृत्यु भइसकेपछि अनि हामी त्यहाँ गएको हो होइन। भनेपछि त्यहाँ पुग्दाखेरि त्यो गार्डले मलाई त्यो सबै कुराहरू भइसकेपछि अब त्यहाँ गएपछि ला कस्तो अप्ठ्यारो पऱ्यो त्यहाँको उनको टिमको एकजना व्यक्तिले, किन भन्दाखेरि म जाँदाखेरि त्यहाँ प्रेस मिट जस्तै त्यो धेरैजना हुनुहुन्छ, क्रिस्टिना पनि त्यति, म त क्रिस्टिनासँग बोल्छु, नानी यस्तो भएछ तिमीले गर्यौ यस्तो राम्रो, अब के गर्ने हेर, जे गर्यौ राम्रो गर्यौ, तर मृत्यु भनेको थियो तिमीलाई, उसलाई पिर लाग्यो होला, उसले आफ्नो आत्मीयता देखाएर गरेकी थिए होइन भनेर गएको। ऊ त्यहाँ त्यो के अरे सहयोगी गर्ने चाहिँ ग्रुपहरूको मिटमा बिचमा बसेर त्यहाँ मिडियाहरूसँग कुराकानी गर्दै रहेछन्। एकछिन हामी कुर्यौँ, त्यसपछिबाट सिद्धिसकेपछि अनि म कृष्णसँग कुरा गरेँ। अनि उहाँको ग्रुपको व्यक्तिहरूले पनि मलाई तानेर भित्र आउनुहोस् न, भित्र बसेर कुरा गरौँ भनेर लगे। अनि लगेपछि म कृष्णसँग कुरा गर्दै थिएँ, एकजना टिमको साथी आउनुभयो र कस्तो बिहे बोर भयो नि बिनय सर भन्ने भयो। के बोर हो भने दिउँसै भनिदिएर मृत्यु भइसकेको कुरो डाक्टरले आधिकारिक भनेपछि मात्रै चाहिँ आधिकारिक हुनुपर्ने, बाहिर मिडियामा जानुपर्ने, अघि नै भनिदिइसकेको रहेछ होइन। चाहिँ त्यो खालको एउटा चाहिँ के अरे कुरा, मृत्यु भएको कुर्न बस्ने क्रिस्टिना, त्यहाँको चाहिँ उसको चाहिँ दिसा पिसाब स्याहार्ने क्रिस्टिना, वीर अस्पतालदेखि मैले जे देखेँ त्यही हो सत्य कुरो। मैले पनि मेरो फेसबुकमा उहाँसँग भनौँ न त्यहाँको डाक्टर साहब भूपेन्द्र बस्नेत हाम्रो वीर अस्पतालको डाइरेक्टर साहबसँग अनुमति लिइसकेपछि वार्डमा हामीले खिच्न पाएको हो र अरू मिडियाहरूले पनि खिचेका हुन्, हामीदेखि खिच्न दिएको थिएन होइन। भनेपछि खिचिसकेपछि मैले पनि भिडियो खिचाएको थिएँ, फोटो खिचाएको थिएँ, फिलिपसँग मैले कुराकानी गरेका भिडियोहरू मसँग पनि छन्, मैले पनि फेसबुकमा हालेँ होइन। भनेपछि कुर्न बस्ने सबै गर्ने चाहिँ क्रिस्टिना, अनि मृत्यु भइसकेपछि चाहिँ नि किन त अनि उनले चाहिँ मृत्यु भयो भनेर भन्न पाइँदैन नि बाहिर होइन। उनले क्रिस्टिनालाई किन रोकिरहेको छन्? मैले पनि क्रिस्टिनालाई के भएको हो नानी, तिमी आइदेऊ न, मैले भन्दा आधिकारिक तिमी हो, फेरि बोल नानी होइन, बुवाको कसरी भएको थियो, के कसो भयो होइन, उपचारमा के भएको छ, यहाँ सरहरू आउनु भएको छ, यहाँ चाहिँ मिडियाका साथीहरू आउनु भएको छ, फेरि आउनु, म त बोलिदिन्थेँ अङ्कल मेरो टिमसँग एकपल्ट कुरा गरिदिनुहोस्, टिमले ओके भन्यो भनेदेखि मैले मात्रै बोल्ने हो, हजुरलाई थाहा छैन छैन परिबन्ध भन्ने खालको कुरा किन च्यापिरहेछन्, किन त्यो मृत्यु भइसकेको छ, सत्य हो, हिजोसम्म पनि जिउँदा थिए त्यो पनि सत्य हो। देश विदेशका सबै साथीहरूले सहानुभूति स्वरूप सबैले जसले जे सक्छ एउटा आशिष आशीर्वाद सहितको उनलाई सहानुभूति दिइरहेको थिए, त्यो पनि सत्य हो होइन। र त्यहाँ चाहिँ भनौँ न के अरे त्यो क्रिस्टिनाले नै उपचारमा गरिरहेको थिइन्, त्यो पनि सत्य हो। र शिशिरजीले पहिलोपटक चाहिँ एउटा चाहिँ मिडियामा चाहिँ के अरे भिडियो सहित ल्याइदिनु भयो, त्यो पनि सत्य हो नि त होइन। तर अर्को सत्य के हो भनेदेखि उनीहरू फिलिप बचाउ अभियान लिएर गम्भीर ठुलो गम्भीर भइदिएर ज्याकेटै लगाएर त्यो नर्विक अस्पतालको गेटमा बसेर उनीहरूले त्यहाँ बसेर चाहिँ नि अब यसरी गर्ने, यति पुगेन, यसरी भइरहेछ, यो भइरहेछ भनेर चाहिँ नि बिचरा कृष्णले त सेवा गरेकी छ है। त्यो टिम थियो निहरू, उनीहरू ब्रिटिससम्म किन पुग्न सकेनन्, ब्रिटिस के अरे एम्बेसीसम्म किन पुग्न सकेनन्? फिलिपको एउटा फोटो खिचेर प्ले कार्डै बोकेर जानु पर्थ्यो यदि आएन भनेदेखि। त्यो गन्जी लगाएको सार्थकता त्यहाँनिर हुन्थ्यो क्या, त्यो चाहिँ नि फिलिप बचाउ अभियान हुन्थ्यो। त्यो त पैसै उठाउनुको लागि गरे जस्तो भयो क्या होइन। अनि अर्को कुरो चाहिँ नि त्यहाँ त्यो गार्डले मलाई अघि नै भन्यो होइन, उहाँहरू त सर ऊ त्यहाँ तल लुम्बिनी गेस्ट हाउसमा चाहिँ नि कोठाइ लिएर बस्नुभएको टिमै र यो अनि त्यो कृष्णा बहिनी चाहिँ नि अस्पतालमै हुन्थिन्, प्रायः जसो बासँग उनी नै हुन्थिन् होइन। अरू सबैजना कोही आउने कोही नआउने होइन। त्यहाँ एकजना कुर्ने मान्छेले नि भन्नुभयो, म त 3 दिनदेखि आउनै पाएको थिएन हजुर, मेरो नि बहिनी मरेर भनिदिनु भयो होइन। एकदम चिटिक्क परेर आउनु भएको थियो। त्यहाँ निरीह भएकी बिचरा कुर्ने बस्ने मनदेखि नै सेवा गर्ने क्रिस्टिना हो होइन। र सेवा गर्ने मौका चाहिँ नि जुन एउटा फेसबुकतिर अथवा मिडियातिर ल्याएर के अरे त्यो शिशिर भण्डारीले गरिदिनु भयो, त्यो आफ्नो ठाउँमा छ होइन। तर सेवा गरेर बसेकी चाहिँ नि क्रिस्टिना हो, उसलाई मात्रै थियो क्या बिचरा, उसको ताल आदि घटिसकेपछि होइन। त्यसै अरू चाहिँ नि त्यहाँ लजमा, त्यहाँ लुम्बिनी हजुरले गएर सोद्धा थाहा हुन्छ, नर्विक अस्पतालको अलिकति परपट्टि त्यहाँ लुम्बिनी के भन्ने एउटा त्यहाँ होटल रहेछ होइन। त्यहाँ चाहिँ त्यो लजमा उनीहरू त्यहाँ गएर चाहिँ त्यो लजमा चाहिँ लजै लिएर बसेको भन्ने खालको कुरा पनि भयो। र मैले पनि पछि गएर बुझ्दाखेरि यहीँ बस्नु भएको थियो भन्ने खालको कुराहरू पनि गर्नुभयो होइन।
ए गर्नु कुरो पनि भयो। ठिक छ दाइ, अब जे जति छ उहाँले जतिसम्म भ्याउनुहुन्छ त्यो अनुसार गर्नु भएको छ, गर्नुहोस्, राम्रोसँग गर्नुहोस्। अब तपाईँहरूलाई बस्नमा अप्ठ्यारो थियो भने लज लगेर बस्दा पनि भएन, तर जे छ आज हामीसँग छर्लङ्ग छ सबै विषयवस्तु, तपाईँले देखिसक्नु भएको छ। आज फिलिपजीलाई बचाउने भनेर हामीले धेरै कष्ट दुःखहरू गऱ्यौँ एकअर्कालाई, तर म पनि भन्ने होला, कसैले तल पनि झार्न पाए, कसैले माथि पनि लग्न पाए होइन। अब यी सबै कुरालाई एकछिन बिर्स्यौँ, बिर्सिसकेपछि अब हाम्रो सोच भनेको एउटा छ, फिलिपजीको मृत्यु भएको छ, यो मृत्यु भइसकेपछि यो लासलाई चाहिँ कहाँ लगेर दाह संस्कार गर्ने अथवा कसले गर्ने भन्ने मुख्य विषयवस्तु बनेको छ। यदि उहाँको देशमा पठाइन्छ भने हामीलाई कुनै पनि आपत्ति छैन, उहाँले जान पाउनुपर्छ र हाम्रो नेपाली दाजुभाइको पनि मृत्यु उता हुन्छ भने आफ्नो देशमा आएर दाह संस्कार हुन पाउनुपर्छ। त्यो हामी सबैको लागि एउटा हुनुपर्ने कुरा हो। अब ठिक छ, उहाँको स्थितिमा के हुन्छ त्यो भने थाहा छैन, तर दाइ यो सब दाह संस्कार गर्ने कुरोमा चाहिँ कहिलेसम्म दाह संस्कार गर्ने कुरो र कसले गर्ने कुरो अलिअलि केही निक्लिएको थियो त्यहाँ?
सोमबारसम्म अब एमएसीको कुरा त आइहाल्छ होइन। अब एमएसीमा चाहिँ एमएसी सोमबार खुल्छ अरे, सोमबार एमएसीमा कुरा हुन्छ, प्रहरी प्रशासन ले चाहिँ नि एमएसीसँग कुरा गर्छ र अस्पतालले अघि नै भनिसक्यो अब एमएसीको कुरा हो, एमएसीले जे भन्छ आफ्नो देशमा फर्काउँछु भनेर भन्छ भनेदेखि आफ्नो देशमा जाने अधिकारको कुरा हो र आफ्नो देशमा अब भनौँ न यहीँ सद्गत गर्नुपर्छ भन्ने हो भनेदेखि यहीँ सद्गत हुन्छ भनेको छ। तर यहीँ सद्गत भयो भनेदेखि चाहिँ नि फिलिप अझ पनि म भन्छु होइन, फेरि मृत्यु भइसकेको छ, मृत्यु सत्य हो, दुःख लागेको छ, तर फिलिपलाई ससम्मान अन्तिम श्रद्धाञ्जली दागबत्तीसहित होइन चाहिँ नि भनौँ न अब जसले दिए पनि हुन्छ, तर मैले अब 186 वटाको दागबत्ती दिइसकेँ, तर ससम्मान दागबत्ती दिनको लागि होइन। र मैले पनि किनकि मैले किन यतिसम्म भनिरहेको छु भनेदेखि फिलिपसँग मैले भनिनँ अघि न, उसको श्वासको गन्ध सुँघेको छु, उसको शरीरको त्यो मलाई थाहा छ, उसलाई बोक्सिन बोकेको छु, उसले त्यो आत्मीयता छाटेको छु होइन। र पछिल्लो समयमा जब फिलिपलाई सबैजना आइसकेर भनौँ न अब हामी छौँ है भनेर भनिसकेपछि, किनकि त्यहाँ कृष्णा त थिइन् नै होइन, शिशिरजीले एकदम राम्रो काम गर्नुभयो, उहाँले यो के अरे मिडियालाई सबैजनाको अगाडि ल यसरी व्यवहारिक भाषणमा ल्याइदिनु भयो, त्यो एकदम राम्रो कुरा छ। तर पछिल्लो समयमा सबैजना आइसकेका थिए अनि उनी व्यवहारिक भएनन्, अब उनी बेसहारा भएनन्, सहारा दिने मान्छे त कोही भयो उनलाई भनेर चाहिँ नि म अब साइडमा बसेर, किनकि मेरो प्रत्येक दिनको चर्या यस्तै खालका बेसहारा व्यवहारिकहरूको लागि गर्ने थियो, म त्यतातिर पनि लागेँ र म एकदम प्रत्येक दिन चाहिँ नि के अरे त्यो कृष्णासँग चाहिँ एउटा उसमा भइरहेँ। तर सद्गत र दागबत्तीको कुरा छ, उसलाई अन्तिम श्रद्धाञ्जलीको कुरा छ फिलिपलाई होइन, उसको नेपालमै हुने यदि हो भयो भनेदेखि ससम्मान म पशुपति आर्यघाटमा लगेर म आफ्नै हातले बुवा पनि भनेको छु, मानेको छु, म सबैको अगाडि होइन जसरी सक्छु त्यसरी नै दागबत्ती दिन एकदम तयार छु।
तयार छु। ठिक छ, धेरै धेरै धन्यवाद दाई, आजको भएका विषयवस्तु सम्पूर्ण कुरा हाम्रो दर्शक सामु जस्ताको जस्तै खुलाइदिनु भयो। कतिपय सबैबाट मान्छेबाट राम्रो मात्रै हुन्छ भन्ने पनि छैन कि कसैबाट गल्ती पनि हुनसक्छ र ती गल्तीलाई सच्याउँदै महसुस गर्दै आगामी दिनमा गल्ती नहोस् भन्ने हिसाबले सबैजना अगाडि बढ्नुहोला। अब यसपछि हामीसँग त तर मम भन्ने कुरा केही पनि छैन, हामीले जति गर्नु थियो गऱ्यौँ र कारणवश आज उहाँ हामीसँग हुनुहुन्न भने अब हामी नेपाली दाजुभाइ एक आपसमा लड्नु एउटा कुनै यो त कुकुरले गर्ने मात्रै काम हो, हामी त कुकुरभन्दा धेरै माथिको मानवशील मान्छे भइसकेका छौँ भनेपछि यो कुरामा कसैको पनि ध्यान नजाओस्। अब चाहिँ यसले चाहिँ यो गर्यो, उसले चाहिँ यो गर्यो, यो गर्नुपर्ने ऊ गर्नुपर्ने, बाघ गयो बुद्धि आए जस्तै कुरो नगरिदिनु होला। सबैले जहाँ सकिन्छ भने उहाँको लासलाई विदेशै पठाउँला, सकिँदैन भने हामी सबै नेपाली करोडौँ नेपाली मिलेर दाहसस्कार गरिनेछ र त्यसमा पनि बिनय दाईले अहिलेसम्म 186 जना व्यवहारिक शवको चाहिँ दाहसस्कार गरिसक्नुभयो भने एकजना उहाँको लागि धेरै होइन, किनकि उहाँले त पहिलेदेखि भनिराख्नु भएको छ, उहाँसँग गएको उहाँको सासको गन्ध पनि सुँगेको छु, शरीरको बास्ना पनि थाहा छ मलाई भने मैले एउटा बा पनि भनिसकेको हुनाले बुवाको अर्थले पनि म ससम्मान जति सक्छु त्यसरी नै म दाहसस्कार गर्छु भनिसक्नु भएको छ भने यो हामी सबैको लागि खुसीको कुरा हो। उहाँले पाउनुपर्छ यो अधिकार। यदि नेपालमा जलाइने हो भनेपछि उहाँले यो अधिकार दिनुपर्छ। हामी सबैको कामना यही छ। दाइलाई धेरै धेरै धन्यवाद, हाम्रो दर्शक सामु जस्ताको तस्तै कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यो दुःखको घडीमा फिलिपजीसँग मेरो थोरै समयको भए पनि कुराकानी एकछिन यसो उठबस हुन पाएको थियो। त्यो कुराहरूलाई सबै सामु राखिदिने मौका, मनमा गुम्सिएका कुराहरू थिए मेरा पनि, अझ धेरै छन्, भोलि पर्सिका दिनमा भनौँला फिलिपकै बारेमा होइन, त्यो कुराहरू अब राख्ने मौका दिनुभएकोमा टाइम्स खबरलाई पनि धेरै धेरै धन्यवाद।
हो, हस्, thank you so much दाइ, thank you so much. बाँकीको अपडेट हामी तपाईँसँग प्रस्तुत गर्नेछौँ। अन्तिममा फिलिपजी आज हाम्रो सामु हुनुहुन्न। सम्पूर्ण नेपालीले आफ्नो मनदेखि, तनदेखि, धर्मदेखि एउटा नेपालीको मन ठुलो छ भन्ने हिसाबले सबैले सहानुभूति प्रकट गरौँ। उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास पाओस्। यदि राम्रो काम गर्नुभएको छ भने स्वर्गमा बास, होइन भने नर्कमा बास। यो त हामीले भन्नै पर्दैन, यो कर्म गरे अनुसार आफूले पाउने फल हो। सम्पूर्णलाई यही भन्दै आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ भने हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।